सम्पूर्णमा नमस्कार छ। आज मैले जनै पूर्णिमा कहिले पर्छ, जनै पूर्णिमाका दिनमा के के विधि गरेर जनै लगाउनु पर्छ, त्यसका मन्त्रहरू के के हुन्, जनै कति दिनमा कति महिनासम्म लगाउन सकिन्छ र कस्तो कस्तो अवस्थामा जनैलाई फेर्नुपर्छ, डोरो अथवा हातमा लगाउने रक्षाबन्धन यसको महत्त्व के हो, यसको पौराणिक कथा के के छ र श्रावण स्नानको महत्त्व के हो, के के सामग्री चाहिन्छ लगायतका धेरै विषयहरू एउटै भिडियोबाट हजुरहरूलाई सम्प्रेषण गर्ने उद्देश्यले उपस्थित भएको छु। हाम्रो कार्यक्रम विश्व दर्शन युट्युब च्यानलबाट हेरिरहनुभएका विश्वभरिका महानुभावहरू, हाम्रो वैदिक सत्य सनातन धर्म अन्तर्गतमा जनै पूर्णिमालाई असाध्यै ठुलो चाडका रूपमा र नेवारी भाषामा भन्ने हो भने त नेवारीहरूले क्वान्टी खाने प्रचलन पनि यसै दिनका दिनमा गर्ने चलन छ। 2080 सालको भाद्र महिनाको 14 गते पूर्णिमा परेको छ र तदनुसार विशेष गरेर क्यानाडातिर र अमेरिकातिर हुनुभएका महानुभावहरूका लागि भने 2023 सालको अगस्त 31 तारिकका दिनमा जनै पूर्णिमा परेको छ। अब कसै कसैले भक्तहरूले पूर्णिमा व्रत लिने गर्नुभएको छ भने 2080 सालको भाद्र महिनाको 13 गतेका दिनमा नै पूर्णिमा व्रत लिनुपर्ने हुन्छ अथवा अगस्त 30 तारिकको दिनमा यो पूर्णिमा व्रतलाई गर्नुपर्ने हुन्छ। किन त भन्नुहुन्छ भने तिथि मे 31 अर्थात् 14 गतेका दिनमा पूर्णिमा 5 घडी 18 पोला मात्रै छन्, अर्थात् 8 बजे बिहान 8 बजेसम्ममा मात्रै पूर्णिमा छन्। फेरि त्यसो भएको हुनाले 13 गते नै पूर्णिमा व्रत गर्नेवालाले, पूर्णिमाको अनुष्ठान गर्नेवालाले, चन्द्रमाको अर्घ दिने भक्तले यही 30 गते नै, मतलब 30 तारिकको दिनमा नै अर्थात् 13 गतेका दिनमा नै हामीले पूर्णिमा व्रत गर्ने र 31 अगस्त 31 अर्थात् भदौ 14 गते जनेऊ लगाउने, श्रावणी स्नान गर्ने र ऋषि तर्पणी समेत गर्नुपर्ने शास्त्रीय विधान छ। नझुक्किनु होला, धेरै भक्तहरू झुक्किरहेको हुनाले प्रश्न गरिरहनु भएको छ, गुरु व्रत कहिले गर्ने, जनै पूर्णिमा कहिले हो, जनै कहिले लगाउने, धागो कहिले बाँध्ने, रक्षाबन्धन कहिले बाँध्ने भनेर सोधिरहनु भएको हुनाले यस विषयमा पनि मैले यहाँहरूलाई प्रश्न पारेको छु। अब विशेष गरेर हाम्रो वैदिक परम्परामा निधारमा चन्दन, हातमा रक्षाबन्धन भन्ने एउटा उक्ति नै छ। यसले व्यक्तिको सर्वाङ्गीण विकास, रक्षा, समुन्नत त्यस किसिमको प्रगति, नयाँ सोच, रिफ्रेस र व्यक्तिलाई अध्यात्मतर्फको माध्यमबाट सामाजिक बनाउनका लागि पनि यसले प्रेरित गरिरहेको हुन्छ। निधारमा चन्दन, हातमा रक्षाबन्धन। त यही रक्षाबन्धनका दिनमा नै चाहिने सामग्रीहरू के के हुन् भन्ने कुराहरूलाई पनि हामीले पूर्ववत भिडियोमा जानकारी गराइसकेका छौँ। तथापि यो पालि श्रावणी स्नान यही 14 गतेकै दिनमा यहाँले बिहान उठिसकेपछि नित्य कर्महरू भनेको शौच आदि कर्महरू सम्पन्न गरिसकेपछि हजुरले गाईको गोबर, अलिकति चोखो माटो, हजुरको घडेरीको अथवा आफ्नो बारीको खेतको एक कोदाली निकालेर त्यसभित्रको चोखो माटो, त्यही तरिकाले जौ भयो, तिल भयो, कुश भयो, अनि दुबो भयो, चन्दन अक्षता भए, धूप दीप नैवेद्य गङ्गाजीका लागि गङ्गामा स्नान गर्ने गर्नुभएको हो भने नदीमा गएर अर्पण गर्नुपर्ने भएको हुनाले गोही, माछा, गणेउला, भेगुता सबैलाई सम्मान गर्नुपर्ने भएका हुनाले अलिकति चावल, खाद्य पदार्थ, त्यसपछि एउटा तामाको लोटा तर्पण गर्नका लागि र त्यस किसिमको तरिकाले पवित्र कपडाहरू, चोखा कपडाहरू सहित हजुरले नदीका तलाउ किनार बहेका त्यस किसिम बगिरहेका जल जलाशयहरू, धाराहरूमा गएर तयारी गर्नुपर्ने हुन्छ। अब हजुरले 14 गतेका दिनमा बिहानमा उठिसकेपछि नदीका किनारमा गइसकेपछि हजुरले विशेष गरेर आफूले लिएर गएको सामग्रीलाई 3 भागमा बाँड्नुपर्ने हुन्छ। किन भन्नाले हाम्रो शरीरमा 3 ठाउँलाई, 3 विशेष गरेर ब्रह्मा विष्णु महेश्वरको स्वरूप सम्झेर, अर्थात् ओम भूर्भुव स्वः सम्झेर, अर्थात् महाकाली महालक्ष्मी महासरस्वतीको स्वरूप सम्झेर, शक्ति प्रदान गर्ने ठाउँ सम्झेर यो गाईको गोबर, माटो, जौ, तिल, कुश, त्यही तरिकाले दुबो शरीरमा लगाउनु पर्ने हुन्छ। त्यसका लागि हजुरले पहिलो भागलाई शिरमा लेपन गर्न सक्नुहुन्छ, दोस्रो भागलाई शिरभन्दा मुनि अथवा घाँटीभन्दा मुनि अब कम्मरभन्दा माथिको भागलाई प्रयोग गरेर लेपन गर्न सक्नुहुन्छ र तेस्रो भाग कम्मरभन्दा मुनिका भागहरू गोडा खुट्टा पैतालासम्म हजुरले सम्पूर्ण शरीरमा यी सामग्रीहरू लेपन गरेर यो गाईका गोबरमा, माटोमा, जौ, तिल, कुशमा चुम्बकीय तत्त्व जौमा कुशमा हुन्छ अनि गाईका गोबरमा विभिन्न प्रकारका कीटाणुहरूलाई नष्ट गर्ने क्षमता हुन्छ। माटो, पवित्र माटो विशेष गरेर यो प्राकृतिक चिकित्सा पनि हो। प्राकृतिक चिकित्साले माटोद्वारा धेरै रोगहरू उपचारका रूपमा, शरीरमा अक्युपञ्चरका रूपमा, शरीरको त्यस किसिमको लेपनले शरीरमा भएका ती नस नसाहरू खोल्नेका रूपमा, शरीरमा हजारौं करोडौं त्यस किसिमका पसिना निस्किने रौँहरूका प्वालहरू हुन्छन्। ती प्वालहरू बुझिनाले पनि विभिन्न रोगहरू लाग्छ। यसबाट नुनिलो पदार्थ हजुरलाई प्रेसर, सुगरको कम गर्नका लागि पनि नित्य स्नान गर्न जरुरी हुन्छ। किन भन्नाले शरीरका यी रौँका प्वालबाट अम्लीय पदार्थ, नुनिलो पदार्थ, नुनहरू निस्केको हुन्छन्। त्यसो भएर त पसिना नुनिलो हुन्छ। त यी चिजहरूलाई खुलाउने काम पनि यो चिजले गर्ने भएको हुनाले वर्षभरिका पापहरू, वर्षभरिका दुष्कर्महरू, मैले नराम्रो सोचेका भए, गरेका भए, ज्ञात अज्ञातमा भएका सबै कर्महरू लिएर म यो गोत्रवालाले यो समयमा, यो मितिमा, यो तिथिमा श्रावणी स्नानका लागि फलानु नदीमा, कालीगण्डकीका किनारमा, बागमतीमा अथवा कर्णाली कोशीमा, अब महाकाली मेचीमा मैले नुहाउँदैछु भन्ने भावले सङ्कल्प मिलाएर हजुरले अब शरीर लेपन गरिसकेपछि 7 डुबुल्की लगाएर नुहाउनु पर्ने हुन्छ। नदीमा भएको भए जतातिरबाट नदी बगेकी छन् त्यतैतिर फर्किने होइन, जतातिरबाट नदी आएकी छन् त्यतै फर्केर नुहाउनु पर्छ। हाम्रा नेपालका नदीहरू उत्तर दिशाबाट दक्षिण दिशातिर बढी बगेकी हुनाले उत्तर दिशातिर फर्केर नुहाउनु पर्ने शास्त्रीय विधान छ। 7 डुबुल्की भूर भुव स्व मह जन तप सत्य आदि गरिएका लोकहरूभन्दा माथि वैकुण्ठ धाम प्राप्तिका लागि पनि 7 डुबुल्की लगाउनु पर्ने हुन्छ। नदीमा स्नान गरिसकेपछि नदीबाट नै हजुरले सूर्यलाई अर्घ दिनुपर्छ। अर्ध डुबेर, सकभर डुबेर नदीलाई अन्जुलीले या लोटाले नुहाउनुभन्दा पनि डुबेर स्नान गर्नुपर्ने विधान छ। तर गोप्य वस्त्रहरू, गोप्य स्थानका वस्त्रहरू यहाँ धुनु हुँदैन, खुट्टाले छुनु हुँदैन। अब हजुरले प्रार्थना गर्दै अनि तर्पणका लागि तयारी गर्नुपर्ने हुन्छ। जान्नुभएका मन्त्रहरू जान्नुभएका भक्तहरूले अब यहाँ त ऋषि तर्पणीको दिन छ। ऋषिहरूका लागि हजुरहरूले पितृहरूका लागि यता बुढी औँठातिरबाट जल चढाउनु पर्छ। ती 3 पटक आफ्नो बुवा, हजुरबुवा, बाजेकासम्म, आमा अनि हजुरआमा र बजैसम्म, अनि मावलातिरका 3 पुस्ता, आफ्ना ससुरालीतिरका र गुरुलाई समेत, फुपूहरूलाई समेत तर्पण दिनुपर्ने हुन्छ। त यदि तपाईले गरिसकेपछि पितृहरूको सम्पन्न भएपछि ऋषिहरू, हाम्रा ऋषिहरू छन्, गोत्र प्रवर्तक ऋषिहरू छन्, यी ऋषिहरूका नामबाट तपाईले तर्पण गर्नुपर्ने हुन्छ। त्यति बेला पनि यो कान्छी औँलातिरबाट जौ, तिल र कुश अर्पण गरेर हजुरले तर्पण दिन सक्नुहुन्छ नदीमा नै। त्यसपछि शिरमा लगाउनुपर्छ, गायत्री जप गर्नुपर्छ। यसरी गरियो भने वर्ष दिनभरिका त्यस किसिमका पापहरू नष्ट हुने, भगवत प्राप्तिका लागि असाध्यै मार्ग खोल्ने र भगवान नारायण र पितृहरू र ऋषिहरूको कृपाले हाम्रा हिन्दू वैदिक सत्य सनातन धर्ममा चार प्रकारका ऋणहरू, पितृ ऋण, ऋषि ऋण है, अनि देवऋण, यस्ता प्रकारका ऋणहरू बताएको छ। तिनीहरू नष्ट गर्नका लागि, ती पापहरू ऋणहरू नष्ट गर्नका लागि पनि श्रावणी स्नान असाध्यै महत्त्वपूर्ण हुन्छ। गङ्गे च जमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सानिध्यम गुरु सेतु कमलको जस्तो शरीर वर्ण उत्तम सर्वगुण सम्पन्न गङ्गादेवी नमो नमः। गङ्गा गङ्गा भनी जसले बारम्बार पुकार्दछ, सर्वपाप छुटी त्यसले वैकुण्ठ वास पाउँछ। हरगङ्गे हरगङ्गे भनेर हजुरले स्नान गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि अब जनैको लागि तयारी गर्नुपर्ने हुन्छ। जनै र विशेष गरेर हातमा लगाइने रक्षाबन्धन, यिनीहरूको लागि विधान छ। अब हजुरले नुहाई धुवाई गरिसकेपछि जनेऊ र रक्षाबन्धनलाई लिएर सामूहिक तरिकाले गाउँमा, बजारमा, मन्दिरमा गर्ने गर्नुभएको छ भने गुरुहरूका स्थानमा गएर हजुरले हवन गर्नुपर्ने हुन्छ। हवनका सामग्रीहरू दाउरा भयो, जौ, तिल अनि गुरुका लागि भेटी, दक्षिणा सिधा दान गर्न सक्नुहुन्छ। त्यही तरिकाले यी सामग्रीहरू हजुरले लिएर जनेऊ र रक्षाबन्धन समेत लिएर गएर रुद्राभिषेकका मन्त्रहरूद्वारा यहाँ जनैउलाई मन्त्रित गर्नुपर्ने हुन्छ, गायत्रीका मन्त्रहरू गर्नुपर्ने हुन्छ। त्यसपछि त्यो जलले शरीरमा छर्केर ऋषिहरूको तर्पण समेत यहाँ पनि गरेर हजुरले जनेऊ लगाउनु पर्ने हुन्छ। जनेऊ लगाउँदा विशेष गरेर आफ्ना गणेशजीलाई सबैभन्दा पहिला गणेशजीलाई अर्पण गरेर एउटा जनै अर्पण गर्ने, त्यसपछि आफ्ना कुलका लागि अर्को जनै अर्पण गर्ने, पितृहरूलाई सम्झेर अर्को त्यस किसिमको जनेऊ अर्पण गर्ने र आफ्ना इष्ट देवता राधा कृष्ण मान्नु भएको छ, सीताराम मान्नु भएको छ, लक्ष्मी नारायण मान्नु भएको छ, शङ्कर र शिवजीलाई मान्नु भएको छ अथवा गणेशजीलाई मान्नु भएको छ अथवा सूर्य देवी कसलाई मान्नु भएको छ उहाँलाई जनै अर्पण गर्नुपर्छ। अनि मात्र जनेऊ लगाउनुपर्छ। जनै धारण गर्दा विशेष गरेर देउडी पारेर पहिला जनैको मन्त्र हुन्छ, त्यो जनैको मन्त्र वाचन गरेर सके आफूले वाचन गर्ने, यगोपवीतम परमं पवित्रम आयुष्यमङ्गलम प्रतिमुञ्च शुभ्रम आदि गरिएका मन्त्रहरू हुन्छन्। यी मन्त्रहरूद्वारा जनै धारण गरिसकेपछि पुरानो जनैलाई फेरि गलामा दुवैतिर निकाल्नुपर्छ। यस्तो तरिकाले गलामा दुईतिरबाट निकालेर दक्षिणतिरबाट अथवा पछिल्तिरबाट त्यो जनैलाई हातबाट निकालेर निश्चित स्थानमा फ्याँक्नुपर्छ। त्यो जनैलाई जहाँ पायो उहीँ फ्याँक्ने, जस्तो पायो उस्तै चाहिँ बोराहरू बाँध्ने, धागोको प्रयोग गर्ने, रोसीको प्रयोग गर्ने गर्न पनि दिनु हुँदैन। किन त भन्नाले यो पवित्रका लागि, ऊर्जाका लागि, रक्षा कवचका लागि र विभिन्न त्यस किसिमका नकारात्मक ऊर्जा नष्ट गर्नका लागि यो जनै हामीले धारण गरेका हौँ। र हातमा अब जो रक्षासूत्र छ, रक्षासूत्र बाँध्ने भक्तहरूले पनि अब जनै धारण गर्नेले धारण गरिसकेपछि आफूभन्दा मान्यजनबाट, आफ्ना त्यस किसिमका जवाई चेलाबाट, भान्जा भान्जीबाट अथवा आफ्ना गुरुहरूका हातबाट हातमा रक्षाबन्धन बाँध्नु पर्दछ। यानबद्धो बलिराजा दानवेन्द्र महाबल तेनत्वं प्रतिबद्धनामी रक्षमा चलमा चल भन्ने मन्त्रले हामीले रक्षाबन्धन बाँध्दछौँ। यो रक्षाबन्धनलाई दिदी बहिनीहरूले बाँधिदिनु भएको हो भने तिहारका दिनसम्ममा हामीले रक्षा गरेर राख्नुपर्छ र त्यस दिन यही रक्षाबन्धन आज बाँधेको अथवा 14 गते बाँधेको त्यो रक्षाबन्धन दाजु भाइका हातबाट त्यो डोरी निकालेर, त्यो रक्षाबन्धन निकालेर फेरि त्यही रक्षाबन्धनमा मखमली माला र सयपत्री माला उनेर दिदीले गलामा लगाइदिनु भयो भने भाइको असाध्यै राम्रो चिरञ्जीवी र चिरायु हुने कुरा शास्त्र प्रमाणले बोल्छ। त्यसो भएका हुनाले दिदी बहिनीहरूले लगाइदिएका यी रक्षाबन्धनहरूलाई विशेष सुरक्षाका साथमा प्रेम गरेर श्रद्धा गरेर राख्नुपर्ने पनि विधान छ। र जनै कुन कुन अवस्थामा फेर्न सकिन्छ भन्ने कुराहरूमा पनि धेरै भक्तहरूले हामीलाई प्रश्न गर्नुभएको छ र फेसबुकका माध्यमबाट, मेसेन्जरका माध्यमबाट, टिकटकका माध्यमबाट र युट्युबका माध्यमबाट सोध्नुभएका भक्त महानुभाव, हजुरले यो कार्यक्रम सुन्दै गर्दा हाम्रो विश्व दर्शन युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अनिवार्य गरिदिनु होला, किनभने तपाईलाई नयाँभन्दा नयाँ जानकारीहरू पहिलोचोटि हजुरले प्राप्त गर्न सक्नुहुन्छ। जनेऊ कति बेला फेर्ने भन्ने कुराहरूमा जनेऊ यत्तिकै साधारण अवस्थामा तपाईले लगाइरहनु भएको छ भने 4 महिनापछि जनेऊ अशुद्ध मानिन्छ। 4-4 महिनामा फेर्नुपर्छ, अर्थात् वर्षको 4 4 दुना 8, 4 3 12, 3 पटक जनै फेर्नु पर्दछ। जनेऊ पूर्णिमाका दिनमा, यो जनै पूर्णिमाका दिनमा मन्त्रित गरेका जनैहरू एक वर्षका लागि शुद्ध मानिन्छन्। पूजामा, श्राद्धमा, अनुष्ठानमा तपाईले फेर्नुपर्ने बेलामा यी जनैहरू मन्त्रित गर्नु पर्दैन। तर जुनसुकै जनै धारण गर्ने बेलामा पनि तपाईले हातमा लिएर एक पटक पानीले पखालेर शुद्ध जलले धोएर 11 पटक, सके 108 पटक, नभए 54 पटक, त्यसको आधा, नभए 27 पटक, नभए आधा अथवा 11 पटक मात्रै गायत्री जप गरेर फू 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 गरेर मात्र तपाईले जनै धारण गर्नुपर्छ। यो कुरामा ख्याल गर्नुहोला। र जनै विशेष गरेर सुतक पर्यो, जुठो पर्यो भने पनि जुठो उम्किसकेपछि गौमत ग्रहण गर्ने बेलामा जनै पनि फेर्ने चलन छ। अर्को वैदिक मान्यतामा यौन सम्पर्क आदि कामहरू गर्नुभयो भने पनि पछिल्लो दिन जनै फेर्नुपर्ने हुन्छ, जनै लगाउने वाला भक्तले। अनि कपाल काटियो, कपाललाई छौर गरियो भनौँ न, कपाल खौरियो कारणवश विभिन्न त्यस किसिमका श्राद्ध आदिहरू भए, एकसाकी परे भने पनि जनैलाई फेरेर मात्र एकसाकी या चाहिँ श्राद्ध गर्नुपर्छ। यो त्यस किसिमको तरिकाले नियम हो। तर एकसाकीका दिनमा जनै फेर्नुभयो भने दोस्रो अथवा श्राद्धका दिनमा जनै फेर्नु पर्दैन भनेर पनि भनिन्छ। त यति कुराहरू यहाँहरूले जनै सम्बन्धी बुझ्नुभयो। अब यसको पौराणिक महत्त्व के छ भन्ने कुरामा एकचोटि श्रीमद् भागवतकै कथामा पनि बढी आउँछ, अन्य पद्म पुराणमा पनि यसको वर्णन छ। बलिराम गरेका राजालाई वामन अवतार भगवान नारायणले 52 अवतार धारण गरेर 52 अवतार धारण गरेर सुतल लोकमा पुर्याउनु भयो। भगवान नारायण वामन अवतार बहुत खुसी हुनुभयो र बलिलाई भन्नुभयो वरदान माग। बलि राजाले भने, प्रभु तपाईलाई मैले बाहिर र भित्र जाने बेलामा देख्न दर्शन गर्न पाऊँ भनेर मागेपछि भगवानले भन्नुभयो, बाहिर र भित्र जाने भनेको त द्वारपाले मात्रै हो, गेटपाले मात्रै हो, म नै तिम्रो 4 महिना यहाँ गेटपाले बनेर बसिदिन्छु भन्नुभयो। त्यस पश्चातमा अब यतातिर लक्ष्मीले खोज्दै गइन्, भगवान नारायण हुनुहुन्न भनेपछि यही पूर्णिमाका दिनमा सबै दिदी दाजुभाइले हातमा रक्षाबन्धन बाँधेको देखेपछि लक्ष्मी मातालाई पनि मनमा पीडा थियो। बलि राजा पनि आफ्नो सुतल लोकबाट घुमिरहेका थिए बहिनी नभएका कारणले। असाध्यै सुन्दर पवित्र बहिनीको रूप धारण गरेर बलि राजा र लक्ष्मीको संवाद भयो। पछि गएर लक्ष्मी र बलि राजाले हातमा डोरी बाँधिदिनु भयो, रक्षासूत्र बाँधिदिनु भयो। बहिनी लक्ष्मीले बहिनी बनाएपछि, धर्म बहिनी बनाएपछि अनि टीका दक्षिणा माग्नुभयो। टीका लगाएर दक्षिणा माग बहिनी भनेर बलि राजाले भन्दा, मलाई सम्पूर्ण कुरा पुगेको छ मेरो दाजु, यदि पुगेको छैन र हजुरले दिनै चाहनुहुन्छ भने तपाईँका घरमा भएको गेट पाले दिइबक्स्यो भनेर मागे हुनाले यानबद्ध बलिराजा दानवेन्द्र महाबल तेन त्वं प्रतिबदनामी रक्षेमा चलमा चल भनेर बलिराजा सम्बन्धित यस किसिमका मन्त्रहरू गरेर पछि गएर लक्ष्मीलाई नारायण त्यस किसिमको दान गरिदिनु भयो। यो विश्व ब्रह्माण्डमा सबैभन्दा दानी लक्ष्मीलाई पनि नारायणलाई पनि दान गर्ने कोही दाता हो भने बलिराजा हुन्। त यसरी यही मन्त्रले यो रक्षाबन्धन बाँध्ने आज पनि चलन छ। यो रक्षाबन्धनद्वारा जसरी बलिराजा रक्षासूत्रद्वारा बाँधिएर आफ्नो कर्ममा निहित हुनु परेको थियो, त्यसमा विचलित हुनु परेको थिएन, त्यही तरिकाले यो मैले बाँधिदिएको डोरीले तिमीलाई असाध्यै शुभ कर्म गर्नेछ, रक्षा गर्नेछ भनेर यो मन्त्रले अर्थ दिइदिन्छ। त समादरणीय सज्जन, यति गरिसकेपछि अब 14 गतेका दिनमा दिदी भाइ र भनौँ न बहिनीले अथवा दाजुलाई अथवा दिदीले अथवा भाइलाई बाँधिदिनु पर्ने हो भने विशेष गरेर भाइहरू दक्षिण दिशातिर फर्कनु र बहिनी या दिदीहरू उत्तर दिशातिर फर्केर मात्र रक्षासूत्र रक्षाबन्धन बाँधिदिनु पर्ने हुन्छ। किन त भन्नाले यो दिनमा चन्द्रमा पश्चिमतिर भएका हुनाले चन्द्रमाका आधारमा हामीले कतातिर मुख फर्काउने, कतातिर कसरी टीका लगाउने भन्ने कुराहरूलाई ध्यान दिएका हुन्छौँ। त समादरणीय सज्जन, यति गरिसकेपछि रक्षासूत्र बाँधिसकेपछि क्वाटीहरू, अब खासमा क्वाटीको चलन नेवारी सम्प्रदायमा भए पनि विभिन्न त्यस किसिमका दालहरू गेडागुडीलाई हामीले पहिलो दिनदेखि नै उमारेर यसको झोलिलो रसहरू खाने र टुसा सहितको रस खानाले मस्तिष्क पनि बढ्ने, दिमाग राम्रो हुने, शरीरमा ऊर्जा हुने, रोग घाउ खटिराहरूलाई र पेटजन्य त्यस किसिमका रोगहरूलाई पनि नष्ट गर्ने क्षमता भएका हुनाले क्वाटी अनिवार्य यहाँहरूले खाने गर्नुहोला। यो त नेवारी सम्प्रदायका कुराहरू हुन्, नेवारी भक्तहरूले मात्र गर्नुपर्छ भन्ने त्यो छैन। जौहरू विशेष गरेर उम्रेको जौहरूको पहेँला जौहरूको जुसले क्यान्सर पनि निको पार्छ। उम्रेका भनौँ न टुसा पलाएका बोडी भए अनि त्यस किसिमका चना भए, मटर भए, यी सबै पदार्थहरूले हामीलाई धेरै ऊर्जा दिन्छन्। मेथी भयो, सोफ भयो, यी सबै प्रकारका धनियाँहरू भए, यी उम्रेका टुसा लगाएका त्यस किसिमका यी चिजहरू हजुरले दालका रूपमा खानेका रूपमा प्रयोग गर्नुभयो भने असाध्यै यसले लाभदायी हुन्छ। र त्यसपछि टीका दक्षिणा दिएर अब जनै पनि लगाइयो, रक्षासूत्र पनि बाँधियो, आफ्ना मान्यजन स्वजनहरू आउनु भएको छ भने उहाँहरूलाई सम्मान गर्ने, मिठा मिठा परिकारहरू आफ्नो कुल परम्परा अनुसार बनाएर खुवाउने हाम्रो वैदिक परम्परा हो। विदेशमा रहनुभएका दाजुभाइले यदि सम्भव तपाईँलाई काममा जानुपर्ने बाध्यता छ, जनैको अभाव छ भने कम्तीमा जनैको सङ्ग्रह गरेर हजुरले यहीँबाट लानुपर्ने हुन्छ। र ती पुराना जनैलाई पनि कम्तीमा अरू केही नजाने शिवजीको लिङ्गमा तपाईँले स्पर्श गराउने, जल छरिदिने, त्यसपछि ए ओम नमः शिवाय कम्तीमा यति मन्त्र भनेर सके 1100 चोटि, नभए त्यसको आधा अझै आधा अझै आधा, नभए 108 चोटि अभिमन्त्रित गर्ने, गायत्री मन्त्रले जलसहित फुक्ने र तिनै पुराना जनैलाई हजुरले आफैले धारण गर्दा केही फरक पर्दैन। किन भन्दा आपत्तिकाले मर्यादा नास्ति, आपत्ति परेका बेलामा मर्यादा रहँदैन। त सज्जन, यति कुराहरू हजुरले विदेशमा रहनुभएकाले पनि गर्न सकिन्छ। अहिले त विदेशमा पनि अब धेरै मठ मन्दिरहरू, सबै किसिमका चाडपर्वहरू, हिन्दू सम्प्रदायका धेरै भक्तहरू, विशेष गरेर भारतका भक्तहरू जुनसुकै देशमा पनि पाइन्छन्। त उहाँहरूसँग समन्वय गरेर पनि यहाँहरूले जनै लगाउने, हातमा रक्षासूत्र बाँध्ने र हाम्रो वैदिक परम्पराको रक्षा गर्नका लागि यहाँहरू खटिनुहोला। र यो शुभकामना विशेष जनैपूणिर्मा ऋषि तर्पणीको शुभकामना सहित यदि तपाईलाई मठमा, मन्दिरमा, तलाउमा, नदीमा जान मिल्दैन भने कम्तीमा आफ्नै बाथरुममा नुहाउँदा पनि जौ तिलले नुहाउन सक्नुहुन्छ यो श्रावणी स्नानका लागि र धागो रक्षासूत्र बाँध्नका लागि त मैले अघि भनिसकेको छु। त यिनै शब्दावलीसहित समादरणीय सज्जन, आजको यो महत्त्वपूर्ण जानकारी र बसाइबाट म छुट्टिन्छु। नयाँ जानकारी र नयाँ कुरा लिएर फेरि उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। हरि ओम तत्सत् नमः।